अर्ग्यानिक यो हाम्रो चाहिँ जङ्गली मौरी, लोकल मौरीको मह खाँदैछु।
लोकल मौरी।
पुरै रस पो चुन थाल्यो यसको मह त है।
नानीले पनि खानु।
आमामामा, यस्तो बबाल झरिलो छ, यस्तो दामी छ, एकदमै अर्ग्यानिक। यदि यहाँहरूलाई पनि अर्ग्यानिक मौरीको मह चाहिन्छ भने हाम्रो गोरे राई बडाको म नम्बर पनि भिडियोमा राख्नेछु, तपाईँहरूले उहाँले काटेको बेला होइन सम्पर्क गरेर चाहिँ लिन सक्नुहुन्छ।
हजुर,
मौरीको महको दाम अलिक महँगो होला, तर एकदमै अर्ग्यानिक प्योर छ है यो, एकदमै यो चाहिँ अर्ग्यानिक जङ्गलकै फुलहरू यो चाहिँ भएको चाहिँ विभिन्न फलफुलको चाहिँ बिरुवाबाटै होइन फुलहरूबाट चाहिँ मह उत्पादन गरिरहेको छ।
जङ्गलबाट सबै बिरुवाबाटै हुन्छ।
यस्तो चुन्दैछ नि।
अस्ति एकचोटि त मलाई
खर्चको कुराहरू चाहिँ के हुन्छ यसमा चाहिँ? मौरीलाई लगानी गर्नुपर्ने चाहिँ खर्च के आउँछ?
खै खर्च त आफूले गर्नु पर्दैन, आम्दानी चाहिँ बरु दिन्छ।
यसले आम्दानी चाहिँ दिन्छ बरु है। के छ आम्दानी पनि एकताल दर्शकहरूलाई बताइदिनुहोस् न। लोकल मौरीबाट पनि आम्दानी गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छौँ भन्ने चाहिँ एउटा तपाईँले उदाहरण चाहिँ तपाईँ कार्य गरिरहनु भएको छ,
यसो गरेको वर्षमा यस्तै सबै हिसाब गऱ्यो भने 60,000 जसोमा चाहिँ हुन्छ।
60,000सम्मको चाहिँ हुन्छ। अब तपाईँ सरकारी सेवामा दूरसञ्चारमा चाहिँ 35 वर्ष जागिर गर्नुभयो भन्ने कुरा आयो।
अनि 35 वर्ष
अब त्यो चाहिँ नि 35 वर्षको यति लामो अवधि र अहिलेको यो चाहिँ नि कृषि आफ्नै तरिकाले गर्दै गर्दाको चाहिँ अनुभवमा चाहिँ जागिर राम्रो अथवा चाहिँ कृषि व्यवसाय राम्रो के भन्नुहुन्छ यहाँ चाहिँ?
73 ए हजुर हजुर। हुन त अब जागिर भनेको त यो अल्छीले खाने हो कि, अल्छी मान्छेले, काम नगर्ने मान्छेले चाहिँ यो खाने, गफसफ गर्ने, गाडीमा घुम्ने। मौरी, एउटा मौरी मार्दाखेरि 7वटा गाई मारेको जस्तो हुन्छ अरे
हो नि, मौरीको त त्यही भन्छ, यति मेहनती हुन्छ नि र नि।
भन्छन्।
दर्शकवृन्द नमस्कार।
नमस्ते
यतिखेर हामी आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरूलाई म तितुङ अनलाइन मिडियामा हार्दिक स्वागत गर्दछु। यतिखेर म धरान उपमहानगरपालिका वडा नम्बर 20 को अहिले यो चिने डाँडा जाने सडक मार्ग काली खोलाको छेउमा लगभग 10-12 कट्ठा जग्गामा चाहिँ एउटा अर्ग्यानिक ढङ्गले यो कृषि उद्यम गरिराख्नुभएका आदरणीय व्यक्तित्व, जुन व्यक्तित्व चाहिँ तपाईँको लामो समय त्यो सरकारी सेवामा पनि उहाँ चाहिँ हुनुहुन्थ्यो र सेवा अवकाशपछि अहिले पूर्ण रूपमा चाहिँ त्यो कृषि अर्ग्यानिक चाहिँ उत्पादनमा लागिरहनु भएको एकजना आदरणीय अभिभावकज्यूसँग चाहिँ आजको यो बसाइमा तपाईँहरूलाई म उहाँले के के कामहरू गरिराख्नु भएको छ, कृषिको के के चाहिँ कुराहरू चाहिँ उहाँले यो आफ्नो बाउन्ड्रीभित्रबाट आफूसँग भएको यो जग्गा जमिनबाट चाहिँ के कस्ता कुराहरू उब्जाउ गरिराख्नु भएको छ र के के कुराहरू चाहिँ पाल्नु भएको छ, यो विषयसँग सम्बन्धित रहेर चाहिँ आजको यो भिडियोमा यहाँहरूलाई म समेट्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। मेरो साथमा हुनुहुन्छ एकदमै चाहिँ एउटा कृषि क्षेत्रमा के गरौँ भन्ने एउटा सोच भएका आदरणीय अभिभावक गोरे राई बडा हुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते।
बडा आराम हुनुहुन्छ?
आरामै हुनुहुन्छ, आरामै छ, ठिकठाक।
ठिकठाकै हुनुहुन्छ। कति वर्ष भयो यसरी चाहिँ यो तपाईँको यो क्षेत्रमा चाहिँ यसरी तपाईँले कृषि गरिरहनु भएको छ? मैले यो भित्र आइसकेपछि माउरी देखेँ, सुँगुर पाल्नु भएको रहेछ, टिमुरको चाहिँ बोटहरू छ, रुद्राक्ष टन्नै रहेछ होइन, यो फर्सी फलिरहेको छ, सबै कुराहरू मिक्स तरिकाले चाहिँ उहाँले चाहिँ उत्पादन गरिरहनु भएको छ।
हजुर,
कति वर्ष भयो बडा यो चाहिँ?
म पहिला चाहिँ अब दूरसञ्चारमा 35 वर्ष सेवा गरेँ।
हजुर हजुर,
त्यहाँदेखि चाहिँ रिटर्न भएपछि 78 सालमा रिटर्न भएपछि हुन पहिलेदेखि नै यो गरिरहेको हो।
ए हजुर हजुर, अह
गर्दाखेरि अब आउँदै जाँदै आउँदै जाँदै गर्दा गर्दा अब रिटर्न पनि भइयो। 35 वर्ष मेरो नोकरी भयो।
अह अह
नोकरी चाहिँ अब पेन्सन पनि पाक्यो।
अह
यसो नेपालको नोकरीमा अब कति दिन्छ र, यसो 22-23 हजार रुपियाँ महिनाको पेन्सन आउँछन्।
पेन्सन, अह
अब के गर्नु त, अब घरमा बसेर भएन।
अह
अनि यतातिर पाखातिर लागेर यसो मौरी पालन, रुद्राहरू, बाँसहरू, केराहरू, यसो एक दुईवटा गाई सुँगुरहरू पालिरहेको छु।
अह ए हे हे अह ए
टाइम पास गर्नुको लागि नै, अरू के हुन्छ र अहिलेको जमानामा।
अह
अब के यसो टाइम पास नि।
अह अह भनेपछि यो तपाईँको यो आफ्नो चाहिँ यो जग्गाभित्र चाहिँ गाई पनि पाल्नु भएको छ होइन, कोलाको चाहिँ खेती पनि गर्नुभएको छ, बाँस रोप्नु भएको रहेछ, अनि चाहिँ यहाँ फर्सी फलिरहेको छ।
हजुर
काहीँ पनि तपाईँको यो गराहरू काहीँ खाली देखिँदैन क्या, मकै पनि कतै पाकिरहेको छ, बाख्रा सुँगुरहरू छँदैछ होइन।
हजुर, मकै पनि छ। हजुर
त्यसमा पनि आज यो बसाइमा चाहिँ विशेष गरी मैले उहाँसँग भेट गर्नुको मुख्य कारण भनेको चाहिँ तपाईँले लोकल जातको माहुरी पालेर चाहिँ अहिले वर्षमा राम्रै आम्दानी गरिरहनु भएको छ भन्ने जानकारी भयो।
हजुर
अनि अहिले हाम्रो चाहिँ समुदायमा चाहिँ के छ भन्दाखेरि विशेष गरी अहिले चाहिँ त्यो उन्नत जातको चाहिँ मौरीहरू पाल्ने होइन, त्यसले व्यावसायिक ढङ्गले चाहिँ पाल्ने अनि चरनको लागि कहाँ कहाँ लानुपर्ने अवस्थाहरू छ।
हजुर
तर तपाईँले आफ्नै चाहिँ यहीँको रैथाने मौरीलाई नै पालेर चाहिँ आम्दानी गरिरहनु भएको छ भन्ने कुरा थाहा भयो।
हजुर।
यो चाहिँ कसरी गर्नुभएको छ?
अब यो चाहिँ अब यही हो, घर मौरीको घर बनायो राख्यो, आफै आउँछन् अनि आफै जान्छ। यो अब घरमा आयो घर मौरी भयो, जङ्गलमा गयो जङ्गली भयो। अहिले यो जङ्गली नै भनौँ न, यो अब लोकल मौरी यही हो, अब लोकल मौरी नै हो।
जङ्गली मौरी, लोकल मौरी।
अब यिनीहरूको लागि अब चर्छन्, आउँछन्, जान्छन्। र यसको किरा, यसको दुश्मनहरू चाहिँ थुप्रो हुन्छ। यो साङ्लेहरू हुन्छ, छेपारे हुन्छ, अनि यो चिमे चरा हुन्छ, कमिला हुन्छ, यिनीहरूले दुःख दिन्छ क्या, दुःख दिन्छ।
ए हे हे। ए अँ। ए हे हे हे।
अब यसो 15 दिन 15 दिनमा हेर्नुपर्छ, योहरू टिकटिकीहरू भगाउनुपर्छ।
ए हजुर हजुर। ए अरिङ्गालले पनि खेद्छ अरे नि त्यसलाई त होइन?
कमिला अघिल्लो अरिङ्गाल पल्केपछि चाहिँ अरिङ्गाल भित्रै पसेर सबै त्यो उसको छावाहरू पनि लिएर जान्छ, मावै पक्रेर लान्छन्।
अँ। ए हे हे।
तर यसपालि चाहिँ त्यति साह्रो अरिङ्गालहरू आएको छैन।
अँ
पोहोर परार उसको अरिङ्गालको घार जस्तै पो आउँथ्यो त्यो उसमा मौरीको डोटमा।
अँ अँ। अहिले भने पछाडि कति घाट जति चाहिँ तपाईँको यो लोकल मौरी चाहिँ छ?
लोकल मौरी अहिले मेरो 15 घर छ, 15 घर छ।
15 घाट पुगिसक्नु भयो। कति वर्ष भयो यसरी पाल्नुभयो हजुरले चाहिँ?
यसो पालेको चाहिँ अब मैले भयो 8-10 वर्षै भयो, 10 वर्ष भयो।
8-10 वर्ष भयो है। अँ
गर्दाखेरि अब त्यही हो, कहिले कहिले हेर्नुपर्छन्, आफैले खानु चाहिँ हुन्छ।
अँ अँ अँ।
कसैले अब किन्नु माग्यो भने
खर्चको कुराहरू चाहिँ के हुन्छ यसमा चाहिँ? मौरीलाई लगानी गर्नुपर्ने चाहिँ खर्चहरू के आउँछ?
खै खर्च त आफूले गर्नु पर्दैन, आम्दानी चाहिँ बरु दिन्छ।
यसले आम्दानी चाहिँ दिन्छ बरु है।
यसो
के छ आम्दानी पनि एकताल दर्शकहरूलाई बताइदिनुहोस् न। लोकल मौरीबाट पनि आम्दानी गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छौँ भन्ने चाहिँ एउटा तपाईँले उदाहरण चाहिँ तपाईँ कार्य गरिरहनु भएको छ।
यसो गरेर वर्षमा यस्तै सबै हिसाब गऱ्यो भने 60,000 जसोमा चाहिँ हुन्छ।
60,000सम्मको चाहिँ हुन्छ।
यसो त्यसो खानु पुग्छ,
अँ अँ भनेपछि महिनाको 5,000 जति अहिले इन्कम बसिरहेको छ।
बस्छन् बस्छन्। अब त्यही हो, आफै लगाउनु पर्दैन।
तपाईँले यो त पुरै मेहनत गरेर त कुदी कुदाइ गर्नु भएन नि त होइन मौरीको लागि त?
कहिले कहिले चाहिँ अब निस्केर जान्छन्, छुटेर जान्छन् होइन, ढोटबाट अर्को ढोटमा जान्छन्, छुटेर जान्छन्।
अँ अँ
त्यो चाहिँ पक्रेर त्यो झोलामा नि पक्रेर लिएर चाहिँ अर्को खाली ढोटमा चाहिँ हाल्नुपर्छ।
अँ ए ए मैले नि लोकल मौरी 2 घाट जति मेरो पनि छ माथि घरमा होइन, तर यो पाल्दाखेरि चाहिँ कतिको फरकमा पाल्नु पर्ने हो। मैले चाहिँ नजिक नजिक राखेको थिएँ, त्यसलाई डोँटबाट चाहिँ तपाईँको निस्केर जुझेर भाग्यो क्या कति चाहिँ
जुत्छन् जुत्छन्। त्यस कारण चाहिँ यो 8-10 मिटर फरकमा राख्दाखेरि चाहिँ हुँदो रहेछ, राख्दा हुँदो रहेछन्।
राख्नु पर्दो रहेछ है। अँ
नभए त त्यो यिनीहरू के हुन्छ नि जुत्छन्।
अँ
यताको मौरीहरू काट्दाखेरि के हुन्छ, अनि उता पनि जान्छ यता पनि जान्छ, अनि जुझेको पोकै पोका हुन्छ, मारा मारै हुन्छ, मारा मारा बोकेर लान्छ, उता कहाँ फालिदिन्छ साथीले, त्यस्तो हुन्छ।
ए ए अँ
अनि मौरी चाहिँ यहाँ काटेपछि त्यो कमिलाहरू खुब आउँछ।
म
कमिलाहरू यत्तिकै माउ पनि पक्रिन्छ, त्यो बच्चाहरू पनि झरेको हुन्छ पक्रिन्छ, मोह पनि चाट्छन्, त्यो मार्नुपर्छन्, कोही घोटेर मार्नुपर्छ, कहिले चाहिँ त्यसो तातो खरानीहरू के के तातो पानी पनि खनाउँछु।
अँ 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 यो मौरीको घार चाहिँ हजुरले के को बनाउनु भएको छ?
यो मौरीको घर चाहिँ कोही दोपदोपेहरू छ, कोही यस्तै चिलाउने काठहरू, यो सबै पहाडबाट पो ल्याएको छु म त।
अँ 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 आम ए अँ कुनै त्यो विशेष चाहिँ मौरी घारमा मात्र चाहिँ मौरी बस्छ भन्ने केही छ अथवा जुनै काठ पनि हुन्छ, के छ त्यो चाहिँ?
जुनै काठमा हुन्छ यो मौरी बनेको। यो के भने फलाममा पनि आउनु, फलामको त्यो बिजुलीको पोलमा पनि आएको देखेको छु मैले, गाडीको टायरमा पनि आएको छ।
ए हे हे।
कहिले यो यस्तो भित्रभित्र अब छानाभित्र नि हावाले नभेट्ने ठाउँमा त त्यहाँ पनि हुँदो रहेछ क्या, यो जहीँ पनि बस्छ।
अँ अँ ए ए 15 घार चाहिँ तपाईँले पुऱ्याउनु भयो। यो डोँट थापेपछि, यो घार थापेपछि आउने हो कि अथवा चाहिँ आएको देखे पछाडि चाहिँ तपाईँले थाप्नुहुन्छ, के गर्नुहुन्छ यो चाहिँ?
यो थापिराख्नुपर्छ, पुरा सफा गरेर थापिराख्नुपर्छ।
अँ
आफै यिनीहरूले डोट खोज्छन्, अनि एउटा आउँछ, एउटाले हेर्छन् ओर्छन् अनि जान्छन्, फेरि साथीहरू लिएर आउँछन्।
ए अँ
गर्दाखेरि 25-30 वटासम्म आउँछन्, त्यहाँदेखि चाहिँ गोलै आउँछन्।
गोलै आउँछ।
गोलै आउँछ। यो सबै यहाँ 15 घर 16 घर भएको आएकोहरू सबै यहीँ नै आएको, यो खोरमै आउँछ। अनि त्यहाँदेखि आउँदाखेरि यो माथिबाट झर्छ, यो आकाशबाट झर्छ, कहाँबाट आएको हुन्छ माथिबाट झर्छ अनि पस्छन्।
ए अँ अँ ए
अनि पसेपछि अनि अब त्यहाँ एक दुई दिन राख्छु, एक दिन जस्तो राख्छु।
अह अह
अनि त्यहाँदेखि अर्को ठाउँमा यसो बनाएर त्यो कापी जस्तो मौरीको राख्ने कापी बनाएर सारिहाल्छु।
अह अँ अह। अब तपाईँ सरकारी सेवामा दूरसञ्चारमा चाहिँ 35 वर्ष जागिर गर्नुभयो भन्ने कुरा आयो।
अनि 35 वर्ष 73 ए
त्यो चाहिँ नि 35 वर्षको यति लामो अवधि र अहिलेको यो चाहिँ नि कृषि आफ्नै तरिकाले गर्दै गर्दाको चाहिँ अनुभवमा चाहिँ जागिर राम्रो अथवा चाहिँ कृषि व्यवसाय राम्रो के भन्नुहुन्छ यहाँ चाहिँ?
हजुर हजुर। हुन त अब जागिर भनेको त यो अल्छीले खाने हो कि, अल्छी मान्छेले, काम नगर्ने मान्छेले चाहिँ यो खाने, गफसफ गर्ने, गाडीमा घुम्ने, बारेङ सारेङ लगायो, त्यो लाइनहरू
दूरसञ्चार तपाईँहरू चाहिँ के टेलिफोनहरू पाउने हो?
टेलिफोन मर्मत गर्ने, अनि कता तार छुटेको त्यो जोड्ने, लाइन चलाइदिने, त्यही हो।
अँ अँ अँ
भयो कि भएन भन्दा सोद्धाखेरि आयो कि आएन भन्दाखेरि आयो है भनेर भन्छन् त्यो ग्राहकहरूले।
अँ ए अँ अँ अँ
आफूले माथिबाट नि जोडी पठाएपछि त्यहाँ टेस्ट गर्नुपर्छन्। टेस्ट गर्दाखेरि अब उठायो भने आयो कि आएन भन्दाखेरि आयो भन्छन् उनीहरू।
अँ
ल ल है बन्यो है तपाईँको टेलिफोन भनेर छोडिराख्यो।
अँ
अब त्यहाँ उठाउँदै उठाएन भने चाहिँ फेरि घरमै गएर फेरि बनाएपछि अनि ओके बनाइदिएपछि अनि छोडिदियो।
ए त अहिले टेलिफोनको त धेरै जमाना पनि गइसक्यो, अहिले त सबै मोबाइलको सिस्टम आयो होइन?
अब मोबाइल सिस्टम छ, अब टेलिफोन त्यति साह्रो चल्दैन।
अह
हामीसँग टेलिफोन पनि छ, यो नन सर्भिस टेलिफोन पनि दिएको छ, त्यहाँ हामीले पैसा तिर्नु पर्दैन होइन।
अह हजुर हजुर हजुर।
मोबाइलहरू पनि पहिला सर्भिसिङ त्यहाँ काम गरेको मोबाइलमा पनि महिनाको 700-800 रुपियाँ हालिदिन्थ्यो।
अह ए हे हे
टेलिफोन पनि नन सर्भिस दिइराखेको थियो। अहिले नन सर्भिसमा छ, त्यो पैसा तिर्नु पर्दैन।
अह अह अह
तर अहिलेको सिस्टममा के छ भने यो पहिला चाहिँ लाइन गए पनि टेलिफोन नमर्ने है, अहिले चाहिँ अप्टिकल फाइबरबाट सञ्चालन गरेको हुनाले लाइन बिजुली लाइन गए बित्तिकै त्यो अफ भइहाल्छ।
अह अह ए अफ भइहाल्छ।
जुन बेला लाइन आउँछ, बिजुली लाइन आउँछ, त्यतिखेर पनि चल्छ।
पक्कै पनि दर्शक पनि यतिखेर म चाहिँ एउटा लामो समय सरकारी क्षेत्रमा चाहिँ एउटा सेवा गरिरहनुभएका, गरिसक्नुभएका र सेवा अवकाश पश्चात चाहिँ एउटा आफ्नै कृषि व्यवसाय गरिरहनुभएका आदरणीय चाहिँ हाम्रो बडा गोरे राईको चाहिँ एउटा आज यो उहाँको कृषि जुन फार्म छ, सबै कुराहरू चाहिँ उहाँले बन्दोबस्त तरिकाले पाल्नु भएको छ, गर्नुभएको छ। त्यो फार्ममा छु र विशेष गरी आज म यहाँ आउनु कारण चाहिँ उहाँले लोकल मौरी नै 15 घाट जति बनाइसक्नु भएको छ, वर्षमा 60,000 जति आम्दानी अहिले गर्दैछु भन्दै हुनुहुन्छ र उहाँले घाट बढाउने चाहिँ उहाँको जारी छ, अझै यसलाई चाहिँ व्यवस्थित ढङ्गले अझै बढाउने कुराहरू मैले सुनेको छु र अझै व्यवसायलाई अझै व्यापक तरिकाले लाने सोच यहाँको छ।
विचार छ, हजुर विचार छ हजुर।
यहाँले चाहिँ बडा यो त्यो उन्नत जातको जुन अरू चाहिँ प्रजातिको मौरीहरू पाल्ने सोच चाहिँ भएन तपाईँलाई? त्यो चाहिँ हुन्छ नि बाकसहरू बनाएर ट्याक्क चाहिँ त्यो हुन्छ नि घाट बनाएको त्यो खालको चाहिँ
त्यो बकस बनाउँदाखेरि बकस बनाएकोमा पनि आउँदो रहेछ, यो लोकल मौरीहरू आउँदो रहेछ।
आउँछ आउँछ
उता कामफेक नाम्चेतिर पनि डाँडबजार पनि गएको थिएँ कि टेलिफोन बनाउनु, त्यता पनि हेरिरहेको थिएँ कि त्यो बक्सामा पनि आउँदो रहेछन्, त्यो यस्तै खालको मौरीहरू आउँदो रहेछन्।
अह अह ए अँ
अब कृषि उसमा चाहिँ हेर्दाखेरि कहिलेकाहीँ यो टिभीमा दिन्छ नि त मौरी भनेर, त्यो चाहिँ अर्को खालको हुन्छ, त्यो रातो रातो यत्रो ठुल्ठुलो हुन्छ, त्यो त चिनी पनि हालिदिने रहेछन् कसैले।
अह अँ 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 यो लोकलाइजहरूले चिनिदिनु भएको छैन?
अनि छैन, यो चिनी दियो भने त फेरि बिग्रिहाल्छ नि, फेरि अर्ग्यानिक हुँदैन भन्छन्। अनि खाने
बरु तपाईँ अर्ग्यानिकै खाने, अर्ग्यानिकै उत्पादन गर्ने, बरु थोरै खाने राम्रै खाने भन्नु।
त्यही राम्रो खाने। त्यो
यो चाहिँ हजुरले 60,000को इन्कम भन्नुभयो, कसरी केजी बेच्दै हुनुहुन्छ त? यो चाहिँ के छ?
केजी त खोइ अब 2000 रुपियाँ भनेको छु, अब 2000 रुपियाँमै लिइरहेछन् लानेलाई।
त्यो प्योर अर्ग्यानिक छ नि त तपाईँको होइन?
अर्ग्यानिक छ, अर्ग्यानिक छ, अब मिसावट छैन होइन।
यसमा कुनै मिसावट केही पनि छैन।
तर त्यही अब चिनी दिएको के हालेको होला त अब मजाले नै लाउँछन् होला म।
अह अह
यो चाहिँ माथि सिरानीमा मात्रै लाउँछन् अलिअलि, अनि तल चाहिँ सबै छावाहरू हुन्छ र छावा चाहिँ अब त्यही खानेले भुटेर खान्छ, नभए काँचै खान्छ।
अह ए खान्छ। अह अह त्यो माउरी काटेर चाहिँ तपाईँको त्यो खुदो निकाल्दा चाहिँ सबै निकाल्नुहुन्छ कि अथवा घारमा थोरै छोडेर निकाल्नुहुन्छ?
खोइ अब काट्दा काट्दा कसै चिलाउनु थाल्छन्, टोक्नु थाल्छ र भाग्नुपर्छ, अनि त्यसो हुन्छ।
अँ अँ
तर त्यही आधी राखिदिन्छु, आधी राखिदिन्छु, राख्नु त एक पाना मात्रै राख्नुपर्ने हो।
ए ए अँ
अब के गर्नु, त्यो धेरै काटेर पनि त्यो छावाहरू हुन्छ, भाँडाभरि हुन्छ।
अँ ए घारमा चाहिँ कति केजी जति मह निस्किन्छ अहिले चाहिँ के छ?
गर्दाखेरि त्यो मह त अब आधी केजी एक केजी भयो भने चाहिँ 2 केजीसम्म निस्किन्छ।
कुन सिजनमा चाहिँ बढी मह चाहिँ पार्छ मौरीले चाहिँ के छ?
यहाँ चाहिँ सिजनमा चाहिँ अहिले नै हो यतिखेर यो, किनभने दानाहरू पनि फुल्छ, रात बिर्साहरू फुल्छन्, हरियो परियो सबै भएको हुन्छ, यतिखेरै हो।
यतिखेरै हो है? फुल्छ, रात दुख्छ फुलिरहेको छ यतिखेर। अह अह अँ
यतिखेर चाहिँ यसो सिलासँग गऱ्यो काट्यो भने चाहिँ आउँछन्, 4-5 किलोहरू आउँछन्। गर्दाखेरि कुन बेला चाहिन्छ त्यतिखेर काटिन्छ। अब खाने उसले खाइरहेको छन्, खाएर जान्छन्, खाइसक्छन्।
यहाँ नि रुद्राक्ष पनि फलानु भएको रहेछ। रुद्राक्ष चाहिँ कतिको चाहिँ नि राम्रो खालको फल्छ यहाँ चाहिँ के छ?
खोइ राम्रो खालको त अब फलेको छैन भन्दाखेरि
कति मुखीसम्म फल्न थालेको छ के छ?
गौरीशङ्कर पोहोर एउटा फल्यो अनि एउटा नौमुखे फल्यो। खोइ दाम छैन, त्यो युट्युब के के खोलेर हेर्दाखेरि चाहिँ नौमुखे चाहिँ त्यसै 9-10 कि 12,000 कति भन्यो सुने।
ए अँ ए
अनि यो अग्नि अरे यो गौरीशङ्कर चाहिँ भन्छन्, त्यसो 2500 मात्रै भन्छन्।
अँ गौरीशङ्कर हजुर। ए ए अनि मैले हजुरको एकदम अर्ग्यानिक चिज यो चाहिँ टिमुर पनि एकदम मजाले ठुलो झ्याङ, कतिवटा झ्याङ छ टिमुर पनि यहाँ मजाले फलिरहेको रहेछ।
तल दोकानतिर लाँदाखेरि अब आफ्नो आफ्नो भाउ हुँदो रहेछन् क्या। हजुर, टिमुर यहाँ एक जाङ छ, दुई जाङ, तिन जाङ छ, हो पर पनि छ यो तिन जाङ छ।
अँ अँ ए तिन झ्याङ कहाँबाट बिरुवा ल्याउनु भयो हजुरले चाहिँ?
बिरुवा चाहिँ पहाडबाटै लिएको गर्दाखेरि यो दुई तिन खालको हुँदो रहेछ हौ।
ए हजुर हजुर। ए
कोही चाहिँ मजासँग बस्न आउँछन्, आउनु लाग्छन्।
अँ
यो चाहिँ अलिक तितो तितो छ, कस्तो कस्तो बस्छ छ।
यो यहाँ यो देखेको चाहिँ ए अँ
यो फुल्नु त मजाले फलेको छन्। यो आफू नि पोहोर सालदेखि फुल्नु थालेको छ।
ए यो जग्गा कुनै पनि खाली छैन क्या अहिले हामीले देखिरहनु भएको छ। तपाईँ दर्शकहरूले पनि यो कोला छ, यहाँ अम्बक छ, यहाँ चाहिँ यो फुलगेरा के भन्छ नि यसलाई, पुस्तकारी होइन त, पुस्तकारी छ।
यो पुस्तकारी
यहाँ चाहिँ तपाईँको टेम्बोर माथिल्लोपट्टि अलिक चाहिँ त्यो फेरि हाम्रो माउरी छँदैछ होइन।
टिमुरहरू
यहाँ चाहिँ फर्सी फलिरहेको अवस्था छ।
बाँसहरू चाहिँ 22-23 ढङ्ग छ।
ए बाँस रोप्नु भएको रहेछ।
बाँस टन्नै छ बाँसहरू, गाडी बाटो त्यहीँ नै जान्छ।
अँ अँ अँ
पानी 24 घन्टै हुन्छ यहाँ, पानी झन् 24 घन्टै हुन्छ।
पानी 24 घन्टा हुन्छ है भनेपछि। अँ गर्दाखेरि असम्भव भन्ने कुरा केही पनि छैन।
छैन,
एउटा चाहिँ नि सरकारी क्षेत्रमा तपाईँ चाहिँ रिटायरमेन्ट चाहिँ जिन्दगी बिताइरहेको मान्छेले यो गर्नु किन जरुरी थियो, थिएन नि त।
थिएन, चल्छ चल्नु त।
पेन्सनले पनि जिन्दगी चल्थ्यो होला नि त। तर पनि एउटा आफ्नो शरीरको स्वास्थ्यको लागि, एक्सर्साइजको लागि होइन, घरमा कति कुँजे भएर बस्ने होइन त, कुँजे भइन्छ, अब विभिन्न रोग समस्याले पनि चाहिँ सताउन थाल्छ।
तर पनि के गर्नु, हजुर हजुर अनि त्यो बस्यो भने पुजे भइहाल्छ नि। होइन,
त्यसो भएर उहाँ चाहिँ एउटा रिटायरमेन्ट लाइफमा पनि यसरी आफ्नो चाहिँ यो कलेसा बारी, आफ्नो यो जग्गामा बारीमा आज रमाइराख्नु भएको छ, कृषि गरिरहनु भएको छ।
हजुर।
परिवार कतिजना तपाईँको?
परिवार त मेरो 5-6 जना छ हो, 6 जना छ।
6जना हो। ए नानीहरू 4जना?
नानीहरू 4 जना छ।
अँ
अहिले त त्यही हो, 4 जना 5 जना छोराछोरीहरू।
हजुर हजुर हजुर। अँ
कोही बाहिर छ, बाहिर भन्नाले अब कोरियातिर छ कोही,
ए अँ ए
कोही चाहिँ यहीँ बस्दैछन्, पढ्दैछन्,
अँ अब आज हजुरले चाहिँ मह पनि काटेर चखाउनु हुने हो नि त?
छात्रछोरीहरू गर्दैछन्। अब चाहौँ न त अब, तर आगो पो अलिक बल्दैन हौ।
आएको तपाईँले भयो अहिले यो चाहिँ अर्ग्यानिक तरिकाकै भयो हाम्रो।
आगो बल्दैन।
उहाँले मह पनि काट्दै हुनुहुन्छ, लोकल महको चाहिँ नि मौरीको मह हामी चाख्दैछौँ र बडाले काटेर खुवाउनुहुन्छ।
मह काट्दाखेरि
र अब सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ यो कृषि व्यवसायको विषयमा चाहिँ?
म आगो अब हजुरहरूलाई यसो फोटो खिच्नुभयो, भिडियो गरिदिनु भयो होइन, त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हजुर हजुर हजुर।
अब यस्तै हो, अब यहाँ छ नि सबै सुपारीको बोटाहरू पनि छ, कगटीको बोटाहरू पनि यहाँ छ, माथि पनि सबै छ नि, खाली छैन।
अँ सबै छ, सबै सबै छ, कुनै खाली छैन।
अब त्यहाँ धानको उयो पनि राखेको छ त्यहाँ।
जग्गा चाहिँ कति छ लगभग? यहाँ 10-12 कट्ठा छ?
12 कट्ठा चाहिँ छ, त्यति चाहिँ छ।
ए ए कति सालदेखि भोगचलन गर्दै हुन्छ यो?
यो भोगचलन गरेको चाहिँ मैले 40 सालदेखि हो, 40 सालदेखि गरेको हो।
हामी जन्मेको रहन्थ्यौँ त्यतिखेर है भने। भनेपछि घरि खोलाले बगाउने, घरि चाहिँ खोलाले काट्ने नि भयो एक बेला होइन त यो?
गर्दाखेरि अब खोलाले काट्ने बगाउने पनि भएको थियो, तर माथि यसो गेबिङ लगाइदिएँ मैले। यहाँ माथि गेबिङ लगाएपछि त्यसले धेरै रोकथाम गरेको छ।
ए अह
गर्दाखेरि यो ढुङ्गा निकाल्नेले पो अलिकति दुःख दिएछ। यो ढुङ्गा तल निकालेकोले गर्दाखेरि कति ढुङ्गा चाहिन्छ भनेर यताबाट ढुङ्गा थुपारिदिएको छ, यताबाट ढुङ्गा थुपारिदिएको छ।
ए ए
तल सुँगुरको फारम खोल्दै थियो अरे, सुँगुरको फारम पनि खोल्नु दिएन, बन्द गरिदियो अरे तल नगरपालिकाले।
ए ए बन्द भयो। ए अह
गर्दाखेरि त्यो पराल के के थुपारेको थियो, त्यो पनि पछि पानी पसेर बल पसेर उठिदिएछ।
अह अह पक्कै पनि। दर्शक पनि अब यहाँहरूले पनि रिटायरमेन्ट हुनुहुन्छ, केही गर्ने सोच हुनुहुन्छ भने, एउटा कृषिसँग रमाउने चाहना छ भने हामी चाहिँ घरमा नबसौँ होइन, रिटायरमेन्ट लाइफलाई चाहिँ विलासी लाइफ नबिताउँ, बरु चाहिँ यसो पौरख गरौँ, कृषि गरौँ, केही उत्पादन गरौँ, उत्पादनसँग चाहिँ जोडौँ।
हजुर,
जुन अर्ग्यानिक चिज यहाँको उत्पादन त अर्ग्यानिक हो नि त होइन, बजारमा किनेर खानुभन्दा विभिन्न विषादीयुक्त खानेकुरा खानुपर्छ, तर आफ्नै बारीको खानु पाउँदा त
अर्ग्यानिक खाना, अर्ग्यानिक खानुपर्छ। आफ्नै बारी यहाँ सुँगुरको मल छ, गाईको मल छ, त्यही भएर सागसब्जीहरू हुन्छ, यसो फर्सीहरू हुन्छ।
म चाहेमा हजुरलाई सम्पर्क गर्दा भयो नि त होइन, कोही कोही मह किन्नेहरूको व्यक्तिहरू भयो भने।
कसै हुँदा सम्पर्क गर्दा हुन्छ। अब तर दाम उनीहरूलाई अलिकति बढी दिएको कि सुनेको हुनाले चाहिँ महँगै जस्तै छ।
2000 भन्दा अलिकति महँगो भएन, मलाई पनि कता कता महँगो महँगो जस्तो लाग्यो,
त्यही लानेले लान्छ, फेरि अरूले 2000 रुपियाँ किलो लिएर दिइराखेको छ, अर्कोले चाहिँ फेरि 1500ले दियो भने कसैको सुनाइदिन्छन्, सुनाइदिएपछि फेरि त्यहाँ बाजाबाज हुन्छ घरमा, कसैले 2000मा दिने, कसैले 1500मा दिने, यो भएन पैसा फेरि त्यो पैसा लगेको भनेर भन्यो गर्दाखेरि 2000 लगेको छ।
अलिक घटाएर। ए ए
आफैले खानु चाहिँ राम्रै हुन्छ भनौँ न।
अब हामी मौरी काट्न जान्छौँ।
ल मौरी अब यसो बाहिर मात्रै नभएर भित्र पनि हेरौँ न त, तर आगो चाहिँ मेरो सल्केन हौ, फुलाइदिन्छ।
हजुर हुन्छ हुन्छ, हेरौँ। अब हामी अर्ग्यानिक लोकल चाहिँ नि मौरीको मह काट्न जाँदैछौँ बडासँग। हाम्रो गोरे राई बडा हुनुहुन्छ। उहाँको यो ढलान बिचको यो काली खोलामा चाहिँ उहाँको लगभग 10-12 कट्ठा जग्गामा चाहिँ उहाँले विभिन्न कृषिका चाहिँ बिरुवाहरू उत्पादन गरिरहनु भएको छ। र पछिल्लो समय मौरी एकदमै
खेला नै छ नि, यहाँदेखि देखिन्छ तलको
सबै मौरीको घार हामी देखिरहेका छौँ। 15 घार चाहिँ उहाँले लोकल मौरीको चाहिँ घार बनाइसक्नु भएको छ। अब हामी यो डोँडको चाहिँ काट्छौँ अनि लोकल मौरीको मह पनि चाख्नेछौँ है। फेरि चिल्छ होला नि त बडा,
अलिक आउनु नि,
चिल्यो भन्दा फुलिने भयो त फेरि
त्यति साह्रो हान्दैन
विशालै हुन्छ नि त चिज त है। ल अहिलेखेर हामी मौरी काट्दैछौँ। हामीले हरेक कुरा अर्ग्यानिक चिज सेवन गर्नुपर्छ भन्ने कुरा हो। विकासे त हामीले जहिले खाइरहेकै हो।
कि तल्लो चाहिँ हेरौँ हौ, त्यहाँ ल,
तल हेरौँ। हुन्छ हुन्छ, यो के भएको छैन यता हेरौँ त।
यो अलिक भित्रै छ कि,
ए भित्र यो चिज, ए ल तल हेरौँ न त।
भित्रै छ।
ओ हान्नु थालिसकेछ, ठ्याक्कै कानतिर हान्दैछ। ल जाउँ न। हामीले व्यावसायिक अन्य जातको माउरीहरूलाई त पालेको र व्यवसाय गरेको त देखिरहेका नै छौँ, तर त्यसरी लोकल मौरी जुन वनमौरीलाई पनि हामीले व्यावसायिक ढङ्गले पाल्न सक्छौँ भन्ने एउटा ज्वलनीय कार्य चाहिँ गोरे राईजीले गर्नुभएको छ। उहाँले चाहिँ यसरी लोकल मौरीहरू जुन चाहिँ जङ्गलमा हुने जङ्गली मौरीहरूलाई यसरी घार थापेर चाहिँ घरमै आफ्नै चाहिँ बारीमा व्यावसायिक ढङ्गले पछिल्लो समय चाहिँ यसरी अहिले अर्ग्यानिक मह उत्पादन गरिराख्नु भएको छ। र उहाँले वर्षको लगभग 60,000 जति चाहिँ मौरी बेचेर कमाइ गरिरहनु भएको उहाँले बताइरहनु भएको छ। हामीले मौरी काट्दैछौँ।
ल ल हेरौँ न भने
ओहो धेरै यो त मजाको रहेछ है।
यस्तै हुन्छ।
आमामा यो त पुरै अलिक धुवाँ चाहिँ कम भयो है। ल अन्त यस्तो छैन, यसले धुवाँ कम भयो भने चाहिँ अलिकति भाग्दैन रहेछ है यो।
भाग्दैन भाग्दैन, धुवा अलिक ठुलै धुवा हुन्छ, गोबर सल्किन्न मान्दैन।
यो सुतीको कपडा चाहिन्छ कि अहिले तत्कालै हामी चाहिँ यो मह काटौँ न भन्ने हिसाबले चाहिँ नि गरेको हुँदाखेरि तयारी अलिक पुगेन हाम्रो। खुदो कतिको छ यसको मह, कतिको देखिन्छ?
यस्तै हो, यो माथि माथिको चाहिँ म हो, तलतिर चाहिँ छावाहरू बच्चाहरू हुन्छ।
ए बच्चाहरू है। ए ठिकै छ, मह हालेको छ यसपालि, परेको छ है।
छ छ छ।
ए चिल्छ भन्ने पो डर लाग्यो त हौ।
यो धुम्रो भएन, यो आगो भएन क्या। मौरी
चिल्छ होला है,
मौरी पनि यो पौराखी हो, यो पौराखी गुलियो पनि खाने हो, राम्रो ठाउँमा बस्ने गुलियो खाने, कहाँबाट ल्याउँछन्।
पौराखी चिज हो नि एकदम। हो, झार त पुरै भरेको रहेछ नि त है।
हजुर, यो मैना चाहिँ के को बनाउँछ नि? मोहर त अब बनाउँदाखेरि फुलको रस ल्याउँछ भन्ने सुनिन्छ, चरेको पनि देखिन्छ फुलमा।
अँ अँ
र यो मैना चाहिँ के गरेर ल्याउँछ नि? यो मैना चाहिँ पत्ता लगाउन सकिएको छैन। मैना चाहिँ के को हो?
अँ त्यो घार एउटा निकालिदिउँ अनि बन्द गरौँ है।
हुन्छ हुन्छ, यो छोड्दै छोड्दैन के?
त्यो एउटा चाहिँ भचाउँ न त।
मौरी, एउटा मौरी मार्दाखेरि 7वटा गाई मारेको जस्तो हुन्छ अरे भन्छन्।
अँ हो नि, मौरीको त त्यही भन्छ, यति मेहनती हुन्छ नि र नि। मलाई त फेरि पुरै सुनिन्छ कि, तपाईँलाई चिल्दैन?
खोइ कहिले त छोप्छ हौ, कहिले त भाग्दै भाग बनाउँछ।
ए
कसो कसो बिगारेको हुन्छ नि, कसैले चलाएको हुन्छ, जिस्काएको हुन्छ नि।
अँ ए ल है, अर्ग्यानिक म यसरी निकालिन्छ। ओहो,
यो अर्ग्यानिक जङ्गली अर्ग्यानिक
अर्ग्यानिक चिज है यो।
सिप गरेर खानुपर्छ, के के जङ्गलमा लाग्छ
ए अँ अँ चित्त गर्नु ल, त्यो त धेर पो हुन्छ होला मलाई त, म धेरै खान सक्दिनँ।
होइन नि। आज खानु
हाम्रो क्यामराम्यानलाई आधा दिउँ न। अब हामी चाहिँ चाख, तपाईँले लिनु न।
म भयो, म त दिनदिनै खाइरहेको।
हो ल, यो एकदमै अर्ग्यानिक, यो हाम्रो चाहिँ जङ्गली मौरी, लोकल मौरीको मह खाँदैछु।
खानु लोकल मौरी।
पुरै रस पो चुन थालेर यसको मह त है।
नानीले पनि खानु।
आमामामा, यस्तो बबाल झरिलो छ, यस्तो दामी छ, एकदमै अर्ग्यानिक। यदि यहाँहरूलाई पनि अर्ग्यानिक मौरीको मह चाहिन्छ भने हाम्रो गोरे राई बडाको म नम्बर पनि म भिडियोमा राख्नेछु, तपाईँहरूले उहाँले काटेको बेला होइन सम्पर्क गरेर चाहिँ लिन सक्नुहुन्छ।
हजुर,
मौरीको महको दाम अलिक महँगो होला, तर एकदमै अर्ग्यानिक प्योर छ है यो। एकदमै यो चाहिँ नि अर्ग्यानिक जङ्गलकै फुलहरू, यो चाहिँ नि भएको चाहिँ नि विभिन्न फलफुलको चाहिँ बिरुवाबाटै होइन, फुलहरूबाट चाहिँ मह उत्पादन गरिरहेको छ।
जङ्गलबाट सबै बिरुवाबाटै हुन्छ।
यस्तो चुन्दैछ नि,
अस्ति एकचोटि त मलाई मौरीले झनै मारेको,
लाग्यो।
माथिबाट निस्केर यहाँ रुचक बोटमा बसेको थियो हाँगामा होइन, अनि बिस्तारै निहुरायो नि, बिस्तारै निहुराएर पक्रेर चाहिँ त्यो माउहरू लगाऊ भनेको त भरे त बाङ्राङ्गै भाँचेर चाहिँ जिउमा खानु कि चिलाउनु थाल्यो, दौडे यो जङ्गलतिर बसे उता बसे उता बसे जम्मै मारे टट्टीमा फ्याँकी फ्याँकी भन्छन् हो।
ओहो, तपाईँ सुनिदिनुहुन्न?
सुनिन्छ अलिअलि।
अहिले सुनिन्छ, म चाहिँ पुरै सुनिन्छ कि त्यही भएर।
हजुर, हो, कोही त मजाले सुनिँदो रहेछन्, यहाँ चिला पनि राम्रो बनाइदिन्छ, त्यत्रो भइदिन्छ।
अब हामी आजको यो बसाइबाट बिदा माग्छौँ होइन, बडा तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद धन्यवाद।
तपाईँको चाहिँ यो अर्ग्यानिक महको मह चाहिँ मौरीको मह चाख्नु पायो। यहाँलाई पनि चाहिन्छ भने म तपाईँलाई नम्बर छोड्छु, तपाईँले सम्पर्क गरेर मह लिन सक्नुहुन्छ। आजको यो बसाइबाट हामी बिदा हुन चाहन्छौँ।
हुन्छ हुन्छ ल ल।
धन्यवाद।